जस्तो पल्लो किराँत भन्ने छापै रहेछ पहिले, सरकारी छाप, त्यो छाप भएको थुप्रै कागज त्यो ब्यागमा बोक्नु भएको छ। त्यस्तो खालको इतिहासहरू छ, त्यस्तो खालको इतिहासहरू हाम्रो छ, अनसिन, हामीले सोच्दै नसोचेको कुराहरू छ। अनि त्यस सन्दर्भमा चाहिँ या अब समग्र हाम्रो किराँत सम्बन्धी चाहिँ बहुत बहस भइरहेको बेला, लिम्बू र लिम्बुवान सम्बन्धी बहस भइरहेको बेला यी विभिन्न कुराहरू चाहिँ आउँछन् होला। र यहाँहरूलाई चाहिँ अब प्रत्येक 3 जना अथवा 5 जनाले सोधेपछि एउटा हाम्रो प्रस्तोताज्यूको चाहिँ विचार राख्ने गरौँ होला। त्यस पछाडि फेरि अर्को ग्रुप गरेर 3वटा ग्रुपसम्मलाई गरौँ होला।
मलाई अलिक कन्फ्युज भएका कुरा र मेरो जिज्ञासा पनि हुनसक्छ होइन, किराँत र लिम्बू र लिम्बुवानको विषयमा चाहिँ है, एकजना यो फ्रेन्चको एन्थ्रोपोलोजिस्ट जर्ज सेलिमर भन्छ र उसले चाहिँ किराँत कुलुङको बारे स्टडी गरिरहेको छ र उसको भनाइ के छ भन्दाखेरि किराँत भनेको चाहिँ भारतवर्षकाले पूर्व हजुर माथि उत्तरतिर रहेका त्यो पहाडिया होइन, अब जङ्गलतिर बस्ने अलिकति असभ्य जातिहरूले चाहिँ किराँती भनिन्छ भन्ने चाहिँ उसले त्यो इन्डिकेट गरेको छ होइन। अब अहिले हामीले किराँती भनेर चाहिँ गर्व गरिरहेको अवस्थामा चाहिँ त्यो कुरालाई चाहिँ हामीले कसरी हेर्ने होइन, अब हामी किराँतमा चाहिँ आफै गर्व गर्छौँ कि गर्दैन भन्ने कुरा चाहिँ एउटा मेरो भान्ने जिज्ञासा। र अर्को कुरा चाहिँ अर्को मेरो एउटा प्रश्न के छ भन्दाखेरि अघि उहाँले भन्नुभएको छ पूर्वतिर अहिले यो लिम्बूहरूको बारे धेरै यो किराँत र लिम्बूभित्रको अहिले यो जुन लफडा भइरहेको छ नि होइन, अब कति लिम्बूहरूले चाहिँ हामी किराँत होइनौँ होइन, हामी छुट्टै लिम्बू भन्ने पनि आइरहेको छ। त्यसमा चाहिँ मेरो एउटा तर्क के छ भन्दा हामी किराँत हो कि होइन त्यो त अध्ययनको विषय हो होइन, अब त्यो थाहा छैन, अब पछि अब मेरो त्यो कम अध्ययन छ। तर मैले चाहिँ यो हेर्दाखेरि म प्राय प्राय माथि यो तमोरखोलातिर ओलाङचुङको त्यो माथितिर रहन्छु र अहिले म आफैले हेर्दाखेरि नि म आङदेवी हामीले चाहिँ पहिला हाम्रो कहाँदेखि हामी आएको भन्दाखेरि हामीले चाहिँ हाम्रो माङ्गेना यकले एउटा आधार लिने हाम्रो चलन छ र आङदेम्बीहरूको चाहिँ हाम्रो माङ्गेना यक चाहिँ हामीले आधार लिँदाखेरि चाहिँ हामी चाहिँ तल त्यो के भन्छ हामी सिगेक सुरुङदेखि तलबाट हामी त्यो के भन्छ उता धनकुटा तल यो मुलघाटदेखि यता माथि हुँदै युवा हडादेखि हामी यता आउँछ, एउटा कुरा एक सेक्सनमा। अनि अर्को कुरा चाहिँ ताप्लेजुङ तमरखोला बेलका लिम्बूहरूको चाहिँ हेर्दाखेरि चाहिँ माथि फल्ले यक भन्छ, माथि माथिबाट टिबेटदेखि आएका देखिन्छ। भनेपछि हामी हिजो हाम्रो माइग्रेसनको र आगमनको क्रममा चाहिँ हामी त्यसरी चाहिँ होइन आएको हो कि, किनभने काठमाडौँबाट आएको भने हाम्रो अहिलेसम्म चाहिँ लिम्बू पुर्खाले चाहिँ हाम्रो पहिला हाम्रो काठमाडौँमा थियो अरे, काठमाडौँबाट हामी आएकौँ भन्ने चाहिँ त्यति धेरै भनेको सुनिँदैन होइन। अब अर्को कुरा र त्यसले अर्को आधारमा किन नि मान्छु भन्दाखेरि यो इडन भेन्सिटार्ट र यो डाक्टर शरद दासले चाहिँ एउटा लास्ट साइन्स सेन्टर टिबेटमा चाहिँ के इन्डिकेट गरेको छ भने लिम्बूहरू चाहिँ माथिबाट याङमा घाँटी हुँदै तल आएका भन्ने त्यहाँ उसले उल्लेख गरेको छ। म प्रायः याङमा घाँटीमा म प्रायः माथि हुन्छु, त्यही भएर त्यहाँ चाहिँ र त्यही कुरा गर्छौँ। र अर्को कुरा चाहिँ हजुर हजुर हजुर
तपाईँको प्रश्न जुन छ नि मामा, त्यो पुरा भयो, मैले बुझेँ।
अर्को कुरा चाहिँ होइन फेरि लास्ट एउटा है, एउटा चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ भानुजीले के भन्नुभएको छ भने अब हामीले लिम्बूहरूको अध्ययन गरेर चाहिँ लिम्बूबाट उता सिमाना वारिपारीको गर्ने कि भन्ने एउटा
सिमाना वारिपारी होइन, त्यो अलिक त्यो पनि म अलिक प्रश्न गर्छु। म मामा बुझेँ मैले, किनभने टाइम छैन, म अब भनौँ।
ओके ल हुन्छ हुन्छ ल।
यस पछाडि उहाँ हाम्रो
ल, म चाहिँ आठरैतिरको लिम्बू परेँ है। आठरैको लिम्बूहरूलाई अब लिम्बू भनेर त्यति मान्छेहरूले होइन, अलिकति आठरैको लिम्बूहरू चाहिँ आफ्नो लिम्बुत्व बिर्सेको भनेर भन्छन् होइन।
सन्तोष पोम्बे,
यसमा चाहिँ अलिकति म उहाँलाई के राख्छु भने यो लिम्बूहरूमा यो 8 र 10 भन्ने यो चाहिँ वाहियात इतिहास लेखियो भन्ने मलाई लाग्छ। धेरै पान्थारीहरूले चाहिँ हामी 10 हौँ भनेर क्लेम गर्ने देख्छु म। अनि त्यो आम्बे पजाको त्यो जुन त्यो स्थल छ त्यसलाई चाहिँ 10 राजाहरूको चाहिँ यो गढ हो भन्छन्। मेरो चाहिँ कुरो के छ भने त्यो 10 राजाहरूले चाहिँ त्यो तिनवटा मात्रै ढुङ्गा किन राखे राईहरूको स्थलमा? किन 10वटा चाहिँ आँपको बोट रोपेनन्? किन 10वटा ढुङ्गा गाडेनन्? र त्यसमा चाहिँ 10 लिम्बू भन्ने सबै लिम्बूहरूले क्लेम गर्दा गर्दै पनि अर्को 3 थरी लिम्बूहरूले पनि क्लेम गरिरहेछन्। यो आम्बे पजा चाहिँ त्यसो होइन है, यो चाहिँ 3 लिम्बूहरू मुख्य छन् है यहाँनिर।
अलिकति तपाईँले नि छोटो छोटो प्रश्न गर्नुभयो भने नि छिटो छिटो हुन्छ नि।
हजुर, यति मेरो यो 8 र 10 को प्रसङ्ग के हो, यो मलाई चाहिँ अनावश्यक लाग्छ। मलाई चाहिँ के हो भने यो 10 लिम्बू भनेको चाहिँ 10 सुब्बाहरू पृथ्वीनारायण शाहको राज्य विस्तारलाई स्वीकार गर्ने 10 लिम्बूहरू, 10वटा पहिलो लिम्बूहरूलाई चाहिँ आधार मानेर भनियो होला भन्ने लाग्छ। मेरो चाहिँ यति हो। यसमा तपाईँको के छ स्पष्टीकरण?
धन्यवाद। उहाँ हाम्रो
अरू म वीरदल नेम्बाङ, उहाँ प्रस्तोताको काका भतिजले म एउटा मैले बुझिनँ, यो त्यो सोध्नु अथवा जान्नु मात्रै चाहेको।
मेरो काका, मेरो काका।
नेपालमा मान्नुपर्ने गौतम बुद्ध र पृथ्वीनारायण शाह मात्रै भन्नुभयो, र हामी लिम्बूले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ के को आधारमा मान्नुपर्ने आधार त्यसको मैले बुझिनँ। यसको एउटा अब यो गौतम बुद्धको त आधार छँदैछ, सबैलाई बुझेको है। यो हो, म यति मात्रै मेरो चाहिँ।
धन्यवाद। अब
यहाँ अलिक आउँछ भन्ने कुरो आएन। यो चाहिँ लिम्बूवान किराँत हो कि होइन भन्ने कुरो चाहिँ कुनै लिम्बूवान सम्बन्धी आज विषयवस्तु पनि त्यसको आउँछ कि भन्ने कुरो आएन। तर मेरो चाहिँ प्रश्न लिम्बू किराँती हुँ। उदाहरणको लागि म कागज देखाउँछु। 1852, अठार सय, के अरे बाउन्न भनौँ, 1952-53 को जम्मै लिम्बूहरूको सुब्बाको धेरै तिरतिरको रचित छ। प्रश्न के छ भन्दाखेरि यहाँ त्यहाँ मिल्दैन होला। यहाँ माथि
यस्तो त संरक्षण गर्नु।
यो छाप छ, यहाँ सरकारी छाप। यो चाहिँ म तेह्रथुमको मेरो आठै घर हो भने हाम्रो सुब्बा, हाम्रो बाजे बाजेहरूको सुब्बाको रचित हो। पल्लो तेह्रथुममा प्रश्न त्यो अझै पुग्दैन। मैले लिम्बू जातिको इतिहास लेखेको छु, त्यसमा साह्रो छुवाएको छु। जब हाम्रो अघि विशेषले भनिसक्नुभयो कि लो मानसिंह जुन सन्धि गरेको छ लेप्चा लिम्बू र यो चोङ तिनीहरूलाई सन्धि गरेको छ नि, त्यो लिम्बूले सन्धि गरेको छ भने किन टिस्टासम्म मात्रै जाने? टिस्टाभन्दा त्यो चाहिँ पूर्वी सिक्किमसम्म जानुपर्छ लिम्बुवानको मेरो भनाइ चाहिँ। त्यहाँ चाहिँ मैले चटक्कै छुवाएको पनि छु। जब हामीले लिम्बूले त्यहाँ के अरे उसले समाधान गरेको छ एकातिर भन्छौँ भने टिस्टासम्म किन जाने? टिस्टा काटेर सिक्किम कहाँसम्म जाने हो त्यो लिम्बुवानको एरिया, त्यहाँसम्म जानुपर्छ भन्ने मेरो तर्क छ। यहाँको भनाइ कस्तो लाग्छ? र यति नै हो मेरो।
धन्यवाद। अहिले।
मैले अघि अब यहाँले एकदमै जायज प्रश्न गर्नुभएको छ। मैले अघि अलिकति संक्षिप्त गर्दाखेरि त्यो कुराहरू धेरै कुरा भनिनँ। मामा दिलविक्रमले उठाउनु भएको प्रश्न पनि र अरू काकाले उठाउनु भएको, उहाँहरूले उठाउनु भएको प्रश्न एकदम जायज छ। तर अब समयले गर्दाखेरि हामीलाई अलिकति छिटो गर्ने कि भनेर धेरै कुरा भनिनँ। अब एउटा कुरा यहाँ भर्खर मात्रै हालैदेखि होला, लिम्बू किराँत हो कि होइन भन्ने जुन प्रश्न आएको छ त्यसमा हो होइन भन्ने कुरा त म भन्न सक्दिनँ, तर म के विश्वास गर्छु भन्ने सम्म मात्रै कुरा गर्छु। अब विश्वास पनि स्वयं काल्पनिक भएन, प्रमाणित हुनु पर्यो, प्रमाण सहित। म यस कारणले अघि मैले भने काठमाडौँ भ्यालीमा किराँत थियो, अलिक परतिर पनि किराँत थियो भनेर प्रमाणित हुँदै गयो। हामी यो दावेदारहरू पनि पूर्वकै भयौँ। अनि त्यो नेपालको भूगोल भइगयो, उता के आसामको भूगोलसम्म त किराँत फैलियो, किराँतै देखियो प्राचीन कालमा पनि। अनि अब त्यो भारतीय इतिहासमा पनि धेरै क्षेत्रलाई किराँत क्षेत्र भन्यो भने अघिको कुरा किन दोहोऱ्याउँ? भेन्सिटाटले त हामीलाई जापानै पुर्यायो किराँत। अब यतिको बसोबासो गर्ने हो, न किराँत भन्न मिलेन। या नकिराँत भन्ने हो भने तर्क पेस गर्नु पर्यो, प्रमाण आफूले प्रस्तुत गर्नु पर्यो। मलाई विश्वास दिलाउने एउटा सानो प्रमाण छ, त्यो के भने महाभारतको सभा पर्वमा चाहिँ भनिएको कुरा के छ भने पाण्डवहरूले दिग्विजय गर्दै जाँदाखेरि पूर्वतिर चाहिँ भीमलाई पनि खटायो र भीमले चाहिँ कोशी वरिपरि इन्द्रकिल पर्वतको छेउमा भएका 7 किराँत साना राज्यहरूलाई चाहिँ विजय गरे भनेर चाहिँ अब महाभारतमा छ। त्यो इन्द्रकिल पर्वत भनेको चाहिँ संस्कृतमा चाहिँ त्यही कञ्चनजङ्घालाई भने। कञ्चनजङ्घा वरिपरि त अघि मैले भनिसकेँ, सिक्किम अब उहाँले एउटा भूगोलको, यही अघि मैले भूगोलको जुन कुरा गरेँ, फेरि आएँ मैले टिस्टा भने टिस्टा भनेकै सिक्किमदेखि पर हो, इन्क्लुडिङ सिक्किम र लोमेचङ सुमजातको पनि भयो। अब इन्द्रकिल वरिपरि बस्ने जाति त लिम्बू र के अरे लेप्चा बाहेक त अरू होइन। यस कारणले सातवटा, मेरो यो चाहिँ आफ्नो कल्पना हो, त्यो सातवटा देशमध्ये साना साना राज्यमध्ये दुईटा अरुणदेखि पूर्वपट्टि एउटा लिम्बूको अथवा तिनवटा एउटा लाप्चाको अथवा दुईटा लिम्बूको एउटा लाप्चाको, चारवटा यता अहिलेको चाहिँ राई भाइहरू बस्नुभएको एरियाको चारवटा होला र यसरी जिते भन्ने होला भन्छु म। त्यस कारणले यदि त्यो महाभारत कालमै पनि किराँत राज्य थियो र सातवटा त्यहाँ साना राज्यहरू थिए जसलाई चाहिँ दिग्विजय गर्दाखेरि भीमले जित्यो भनेको कुरा चाहिँ यथार्थ हो भने म आफूलाई पनि किराँत हुँ भनेर इन्क्लुड गरेँ, मेरो प्रमाण त्यति नै। अब किराँत, अब त्यो मेरो प्रमाण हो, मैलाई विश्वास दिलाउने आफूलाई। अब त्यसबाहेक धेरै कारण धेरै प्रमाणहरूले मान्छेले के हो भनेर प्रमाणित गर्छ। अहिले त उसको जिउडाल हेरेर, उसको भाषाको विश्लेषण गरेर, उसको यावत चिजलाई, चरित्रहरूलाई, संस्कार संस्कृतिलाई अध्ययन गरेर पनि छ। एकाक्षरी भाषा बोल्छौँ, दक्षिणकोहरूसित एकाक्षरी भाषा छैन हाम्रो, यी भाषाले यस्तो पनि छ। यस कारणले म आफूलाई चाहिँ यिनै सानो झिनो मसिनो जे सम्झिनुहोस् त्यो प्रमाणले म आफूलाई किराँत भने। अब त्यो अन्यको बारेमा हो होइन भनेर त म भन्न सक्दिनँ। अनि अर्को कुरा लिम्बू कसरी भए भन्ने कुरा त अब यहाँ पनि प्रश्न आएको छ, मामाकै हो के अरे, लिम्बू चाहिँ कसरी भयो भनेर मैले यो अलिकति जानी नजानी मेरो आक्षेप र पाठक प्रतिक्रियामा लिम्बू र लिम्बुवान एक छलफल भनेर त्यहाँ लेखेको छु। अघि पनि मैले अलिकति भनेको थिएँ, लिम्बू हामी हाम्रो भाषा पनि होइन, तर अरूले दिएको नामलाई हामीले बडो स्वीकार गरेको छौँ। र हामी बसेको क्षेत्रलाई अघि यहाँ पनि कुरा निक्ल्यो, पल्लो किराँत भन्छ भनेर, पल्लो किराँतै भनेको पनि हिजोअस्ति 2000 वर्ष लगभग भयो। त त्योभन्दा अगाडि हाम्रो क्षेत्रलाई के भन्थ्यौँ हामी? एउटा नाउँ हुन्छ नि, विशिष्ट नाउँ, के भन्थ्यौँ? याथुङलाजे अथवा के भन्थ्यौँ? त्यो पनि खोज अनुसन्धानको एउटा विषय हो। अब अर्काले दिएको नाम पनि हामीले स्वीकार्नै पर्दो रहेछ। यो नियम लिम्बूको सवाल पनि होइन। हिन्दू शब्द पनि आर्य शब्द होइन भनेर भारतीय इतिहासमा स्पष्टै छ। अर्थात् त्यसको त नराम्रो अर्थ, इरानी शब्द नराम्रो अर्थ भन्छ, तैपनि उनीहरूले हिन्दू धर्म भनेर हिन्दू शब्द भनेर मरिमेटेकै छन्। त्यसकारण आफूले आफूलाई नाउँ भनिरहनु पर्दैन। एउटा कुरा पनि छ, अहिलेसम्म हामी आफूलाई आफैले किराँत भनेको कहीँ डकुमेन्ट छ, कुनै प्रमाण छ? मलाई थाहा छैन। यो पनि अर्काले दिएकै नाउँ होला, किनभने म अपडेट नभएको होला, तर मलाई चाहिँ हामी आफैले प्राचीन कालमा किराँत भन्थ्यौँ भनेर लेखिएको कहीँ केही प्रमाण छ जस्तो मलाई लाग्दैन। अब म यसलाई प्रश्नमा अलिकति कुरा गर्छु यहाँ, किनभने अस्पष्ट, बरु थोरै कुरा गरौँ, स्पष्ट लागेको कुरा गरौँ जस्तो लाग्यो। त्यो के भनेदेखि मैले हालमा मात्रै वेदहरू पढेँ। म ऋग्वेदकै कुरा गर्छु पहिलो कुरा, किनभने त्यो पनि हाम्रै सम्पत्ति हो। हामी नेपाली भएपछि त्यो हाम्रो सम्पत्ति नहुने कुरै भयो।
हाम्रै छरछिमेकको स्वामित्वमा छ, हामी नजान्ने त्यो त भएन। उनीहरूले हाम्रो पनि कुरा पढ्नु पर्यो, उनीहरूको कुरा हामीले पनि पढ्नु पर्यो र सहिष्णु हुन्छ। अब ऋग्वेदमा मैले पढेको ट्रान्सलेसनमा चाहिँ किराँतको कुरा छैन, प्रसङ्ग आएको छैन। ऋग्वेदमा आर्य बाहेक तीन जातिको चाहिँ कुरा आएको छ, तीनवटा जाति, एउटा असुरको, एउटा दानवको, एउटा राक्षसको, यी तीनवटा जातिको कुरा आएको छ। हामीले आज प्रचार गरिए जस्तो असुर भनेको खत्तम बिकामे, राक्षस भनेको खत्तम बिकामे, दानव भनेको खत्तम बिकामे भन्ने बुझ्नु हुँदैन। किनभने त्यहाँ आर्य त त्यसै भए पनि यो एरियामा अफगानिस्तानको कन्धार हुँदै यसरी पसेको बेलामा पाकिस्तान हुँदै आएको र गङ्गाको किनार मलिलो मैदानमा बसे भन्ने छ। त्यसरी आउँदाखेरि उनीहरू सभ्य थिए अरू जातिभन्दा, र उनीहरू रथमा चढेर आएका थिए। त्यही कालमा हो उनीहरूले वेदको सिर्जना गरेको। मलाई अचम्म लाग्यो त्यो वेद पढ्दा। वेद कुन कालमा लेख्यो यो विवादको कुरा होला, तर वेदमा जुन ज्ञान छ त्यस्तो ज्ञान हाम्रोमा अहिले 21औं शताब्दीको हामीसित छैन। बडो विचित्र। फेरि त्यति बेला लेख्ने कलम मसी थिएन, आविष्कार भएको थिएन। त्यत्रो 11,555 चाहिँ श्लोक ऋचा मन्त्र कसरी उनीहरूले कण्ठस्थ पारेर ल्याए, त्यो त आठौँ नौँ आश्चर्यको कुरा लाग्यो। त्यति मात्रै होइन, त्यसलाई विभिन्न मण्डलमा विभागमा त्यसलाई विभाजन गरिएको छ। कसरी गर्यो होला त्यति बेलाको आर्य ऋषिहरू, त्यो पनि अचम्म लाग्यो। त्यति मात्रै थुप्रै त्यसरी चाहिँ जुन बेला कलम मसीको आविष्कार भएको थिएन, लेख्ने साधनहरू थिएन, त्यति बेला उनीहरूले त्यसलाई चाहिँ श्रुति परम्परामा सार्दै सार्दै ल्याए, लेख्ने कालसम्म चाहिँ पुर्याए। यो पनि अचम्म लाग्यो। अच्छा, मैले भन्दै थिएँ त्यहाँ तीनवटा जातिसित भेट, त त्यो तीनवटा जाति असभ्य थिएनन्। ऋग्वेद हेर्दा पढ्दा थाहा हुन्छ उनीहरूको त नगरमा बस्थे, उनीहरूको सयौँ नगर चाहिँ वृत्रासुरको सयौँ नगर चाहिँ इन्द्रले ध्वस्त गर्नु परेको थियो। अर्को कुन असुर पनीहरूको त्यस्तै सयौँ किल्लाहरू, अलिअलि होइन सयौँ किल्लाहरू, जो क्यासलहरू हुन्छ नि युद्ध गर्ने, त्यो क्यासलहरू ध्वस्त गर्नु पर्यो। किनभने अगाडि बढ्नलाई त विरोधीलाई जित्नै पर्यो, त्यो त युद्धको नियमै हो, यो न्याय अन्यायको कुरा होइन। त्यसरी जित्दै आए उनीहरूले। तर ती तिनैवटा जाति नगरवासी। अब म छुट्टै यो दानवहरूको मात्रै कुरा गर्छु। दानवको त पछिसम्म प्रसङ्ग आएको छ महाभारत कालसम्म, रामायणमा भनिन्छ पुष्प विमान बनाउने त्यो आर्यले बनाएको होइन भन्ने इतिहास छ। त्यो माया दानवले बनाएको। ल भन्नुहोस् त, पुष्पक विमान अहिलेको जेट फाइटर जस्तो त्यस्तो चाहिँ बनायो भन्ने प्रसङ्ग छ। अर्को महाभारत कालमा आएर यिनीहरूले एउटा पाण्डवहरूको इन्द्रप्रस्थमा चाहिँ एउटा स्फटिकको अट्टालिका बनाइदिएको थियो। त महाभारत युद्ध त्यही घटनामा जोड्छ नि मानिसहरूले, इतिहासकारहरूले, कि त्यो कस्तो थियो भनेदेखि अरे भने त्यो अट्टालिका बनाइसकेपछि चाहिँ कौरवहरूलाई चाहिँ आफ्नै दाजुभाइ खाना बोलाए, त्यो घरमा घर बसे जस्तो बोलाउँदाखेरि द्रौपदी चाहिँ माथि अट्टालिकामा बसेर त्यतैपट्टि माने बसिरहेको थियो झ्यालमा। परबाट कौरवहरू आए, अगाडि अगाडि दाजु दुर्योधन, अनि अरू अरू हुँदै दुशासनहरू आए। आउँदाखेरि सडक कस्तो थियो अरे भने पानी भनेर टेक्दा पानी होइन, पानी होइन भनेर टेक्दा पानी। अनि हाँसेर चाहिँ त्यति बेला द्रौपदीले के भनिन् अरे भने, बाबु त अन्धा, छोराहरू पनि अन्धा भनेछ। अन्जाने उसको मुखबाट फुस्क्यो। यो कुरा उनीहरूले सुने। त्यस कारणले पछि उसको ठुलो बेइज्जती गरेको कारण चाहिँ र युद्ध भएको पनि कारण त्यो हो। अब त्यसको निर्माता पनि मयादारण नै भनिन्छ। भनेदेखि चाहिँ यस्तो छ। अब अघि यहाँहरूले प्रश्न गर्नुभएको ठिकै हो। किराँतहरू चाहिँ भारतीय साहित्यमा पनि तपाईँको अशिक्षित गहवरमा यो के अरे उमै बस्ने, ओढारतिरै बस्ने र जङ्गली अवस्थामै थिए भन्ने कुरा छ। त्यो चाहिँ जति पूर्व बढ्दै आयो त्यसपछि मात्रै पछिबाट चाहिँ आर्य र किराँतहरूको भेट भएको जस्तो छ।